असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको 9 महिना पुग्ने लागेको छ। संविधान जारी भएको यतिका समयसम्म पनि संविधान कार्यान्वयनको चरणमै प्रवेश नगरेको संविधानविदहरूको दाबी छ। संविधानको संक्रमणकालीन व्यवस्था अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख जस्ता पदहरूमा नयाँ नेतृत्व आयो। कार्यपालिका र व्यवस्थापिका संसदको हकमा संक्रमणकाल अन्तर्गतका केही मात्रामा संविधान कार्यान्वयन भए पनि सामान्य अवस्थामा जस्तो कार्यान्वयन हुन नसकेको संविधानविदहरू बताउँछन्।
प्रतिनिधि सभाको निर्वाचनमा घोषणा नभएको, प्रदेशको चाहिँ जति पनि प्रदेशहरू सङ्ख्या छ त्यसलाई पूर्णाङ्क गर्न आयोग गठन नगरिएको, स्थानीय तहको सम्बन्धमा मात्रै आयोग गठन गरिएको, तर स्थानीय निकाय निर्वाचनको तिथि र मिति घोषणा नगरेको कारणले जहाँसम्म जुन चाहिँ संसदीय समिति पनि गठन गर्न नसकेको र नियमावलीमा चाहिँ भागभन्डा खोजेकै कारणले गर्दाखेरि अहिले चाहिँ संविधानको कानुन हुनलाई संवैधानिक अङ्ग न्यायपालिका को हकमा चाहिँ धेरै अब्स्ट्याकल छ।
संविधान अनुसार असोज 3 गतेभित्र न्यायपालिकाको पुनर्संरचना गरिसक्नु सबैभन्दा चुनौतीपूर्ण छ। अबको 3 महिनाभित्र अहिलेको पुनरावेदन अदालतलाई उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्ति गर्नुपर्ने हुन्छ। यसका लागि प्रदेशको सीमाङ्कनको विवाद पहिले सुल्झनुपर्ने कानुनका जानकारहरू बताउँछन्।
संविधान असफल हुने इमिडिएट थ्रेट मैले देखेको यो न्यायपालिकाको समस्या, किन त्यसको लागि त समय कम छ, एकदमै समय कम छ। त्यसका लागि त्योभन्दा अगाडि सीमाङ्कनको विवाददेखि लिएर र जजेसहरूको एपोइन्टमेन्ट, न्याय परिषद सबैले पूर्णता पाउनु पर्यो, त्यो नै हुन सकेको छैन। र अहिले वास्तवमा के छ भने यो संविधान नै एउटा लावारिस जस्तो हुन लागेको जस्तो देखिन्छ। संविधान चाहिँ जेन तेन त जारी गरियो, तर यो संविधानलाई अहिले कसैले पनि ओन गरिरहेको अवस्था म देख्दिनँ। जो हिजो संविधानमा हस्ताक्षर गरे ती शक्तिहरू पनि अब जो बाहिर छन् ती त बाहिरै छन्।
तर राजनीतिक विश्लेषकहरू भने संविधान जारी भएदेखि नै कार्यान्वयनमा आउने दावी गर्छन्। नेपालको संविधान पनि कार्यान्वयन भइसकेको तर संविधानले परिकल्पना गरे अनुसारको काम राजनीतिक दलहरूले सत्ताखेल, अल्पदृष्टि र आत्मकेन्द्रित चिन्तनका कारण हुन नसकेको बताउँछन्।
संसदीय सुनवाई समिति अहिलेको संविधान अनुसार हुनुपर्छ भन्छ एउटा पक्ष, अर्को पक्ष चाहिँ अन्तरिम संविधान अनुसार हुनुपर्छ भन्छ। यो कार्यान्वयनको समस्या संविधानको समस्या हो कि संविधानलाई परिपालन गर्ने समस्या हो? संविधानलाई परिपालन गर्ने प्रश्नमा जब चाहिँ दोहोरो मापदण्ड अपनाइन्छ भने त त्यो त अराजकता र उद्दण्डता हो नि। अराजकता र उद्दण्डता नै संविधान कार्यान्वयन भएन भन्ने कुराको प्रमाण हो भन्ने मलाई लाग्दैन।
संविधानको संक्रमणकाल अन्तर्गत पहिले नै चुनाव सम्पन्न भएमा बाहेक 2074 माघ 7 गतेसम्म वर्तमान संसदको कार्य अवधि छ। यो समयभित्र राज्य पुनर्संरचना गरी सङ्घीय, प्रादेशिक र स्थानीय गरी 3 तहको संसदको चुनाव सम्पन्न गरिसक्नुपर्छ। तर पछिल्लो समय संविधान जारी गर्न एकमत भएका दलहरूबीचको दूरी बढ्दै गइरहेको छ अनि संविधान अस्वीकार गरेका मधेस केन्द्रित दलहरूसँग पनि ठोस संवाद हुन सकेको छैन। यही कारण संविधान कार्यान्वयनमा थप समस्या थपिँदै गएको संविधानविद र राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।